माओवादी पहिलो दल भए गिरिबन्धु वाइटबडी सबैको फाइल खोल्छौं प्रचण्ड। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनु होला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीको केन्द्र अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले माओवादी पार्टी एक नम्बर पार्टी भए मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने बताउनु भएको छ। माओवादी नेता केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो दल बनाई माओवादीले भ्रष्टाचारका सबै फाइल खोल्ने बताउनु भएको छन्। कञ्चनपुरको पूर्वनिवास शनिबार आयोजित भ्रष्टाचार र बेथिति विरुद्धको खबरदारी तथा पार्टी एकता संयोजनलाई सम्बोधन गर्दै उनले माओवादीलाई पहिलो पटक दल बनाउन र जनतालाई अपिल गरेका छन्। उनले माओवादी पहिलो पार्टी बन्ने गरिबन्धु अनि उम्रिनी नक्कली भुटानी शरणार्थी भई बढी भ्रष्टाचार गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। माओवादी एक नम्बरको पार्टी भए मात्रै देशमा भ्रष्टाचारको अन्त्य हुनेछ। मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई यसै छोडिदिने छैन उनले भने। गिरिबन्धु इति ओन्नीमा नक्कली भुटानी शरणार्थी बनाएर गरिएको भ्रष्टाचार, व्हाइट बडी खरिदमा गरिएको भ्रष्टाचार यसै छोडिदिन सकिने छैन। उनले माओवादी बलियो बनाएको दिन देशमा सुशासनको युग सुरु हुने समेत जिकिर गरेका थिए। यो सबैका निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देश सुशासनको नयाँ युग सुरु हुनेछ। पूर्व प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरिरहेको बताउँदै मिटर ब्याजको नाममा जनतालाई शोषण गर्ने मिटर ब्याजीहरूलाई कारवाहीको दायरामा ल्याएको पनि स्मरण गर्नुभएको छ। सरकार प्रसारण फरक प्रशासन उनले चीनसँग खुलेको नाकाले सुदूरपश्चिमको आर्थिक विकासमा टेवा पुग्ने बताए। सुदूरपश्चिममा भौतिक पूर्वाधारको क्षेत्रसँगै अन्य प्रगति निम्ति पनि कोसिस गरेको बताउन थाले। कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा नदी नियन्त्रणसँग सम्बन्धित कामहरूलाई दृढतापूर्वक अगाडि बढाउन पहल गर्ने धारणा राखे। राज्य सत्तामा विभेद र अपमानमा परेको सेती महाकालीलाई न्याय दिने उद्देश्यले नै माओवादी केन्द्रले कञ्चनपुरको पूर्व निवासमा समस्या समाधानका लागि दृढपूर्वक लागेको उनको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।